अहिले हामी कहाँनिर आइसकेका छौँ भन्दाखेरि तपाईँहरू देख्न सक्नुहुन्छ, हामी अहिले भकुण्डो बेसी भन्दा अलिकति तलपट्टि, यो डाप्चा पुल भन्दा अलिकति तलपट्टि बीपी राजमार्गमा गुड्दैछौँ। अहिले हामी यो खोलाको साइडबाट तपाईँहरूलाई देखाइरहेको छौँ। यो खोला चाहिँ तपाईँ देखिराख्नु भएको छ, यो खोला चाहिँ डाप्चा खोला हो। यो डाप्चा खोलामा पनि गत वर्ष उदण्ड मचाएको थियो। त्यो उदण्ड मचाएको स्वरूप यहाँनिर हेर्न सक्नुहुन्छ, घरहरू निकै जोखिममा छन्। अनि यतापट्टि तपाईँहरूलाई हामी देखाउँछौँ यो डाप्चा खोलाले उदण्ड मचाएको गत वर्षमा के गरेको थियो भन्दाखेरि यो देख्न सक्नुहुन्छ, यस्तो भयानक यहाँनिर पुरै स्वाट्टै सोरेर लगेर रहेछ, यहाँ घरै बिच खोलामा लगेर राख्दै रहेछ। तपाईँहरू देख्न सक्नुहुन्छ। हामी आजको दिन चाहिँ बीपी राजमार्गमा के कस्ता छन्, त्यहाँका संरचनाहरू के कस्ता छन्, बाटोहरू के कति राम्रा छन्, त्यो सम्बन्धी हामी जानकारी लिएर आइसकेका छौँ। अनि देश तथा विदेशबाट छरेर हेरिराख्नु भएको सम्पूर्ण साथीभाइ मित्रहरू, मेरो च्यानलमा जोडिनु भएको सबैलाई स्वागत छ अनि दर्शन नमस्ते। फेरि पनि हामी नयाँ भिडियोको साथमा, नयाँ अपडेटको साथमा पुनः यहाँनिर उपस्थित भइसकेका छौँ तपाईँहरूको लागि भनेर। आजको दिन चाहिँ हामी तपाईँहरूलाई बीपी राजमार्गको बारेमा अपडेट दिनेछौँ। बीपी राजमार्गमा के कस्ता छन्, संरचनाहरू के कतिका छन् भनेर हामी सम्पूर्ण त्यहाँका संरचनाहरू, त्यहाँको बाटोघाटोहरू देखाउनेछौँ। अहिले हालको लागि चाहिँ हामी यो भकुण्डो बेसीभन्दा अलिकति तलपट्टि आइसकेका छौँ। भकुण्डो बेसीसम्म चाहिँ बाटो एकदम राम्रो छन्, पिचहरू छन्, सबै कुरा राम्रै छ। अहिले यहाँ डाप्चा खोला अर्थात् डाप्चा पुल छ, त्यो डाप्चा पुल निराबाट आइसकेपछि चाहिँ यहाँनिर हामीले भग्न अवशेषहरू देख्यौँ घरको। त्यो भग्न अवशेष देखिसकेपछि हामी यहाँनिर रोकेर यहाँबाट भिडियो बनाउनको लागि स्टार्ट गरेका छौँ। पक्कै पनि हजुरहरूले भिडियो मन पराइदिनुहुन्छ भन्ने आशावादी छौँ। पहिलो सुरुमा चाहिँ हाम्रो यहाँ जुन देखिराख्नु भएको छ, गत वर्ष बाढीले चाहिँ यहाँको बाटो लगे रहेछ भने अहिले माटोहरू हालेर बाटोहरू सबै बनाइदिएको रहेछन् भने यहाँनिर हेर्न सक्नुहुन्छ। यतापट्टिको घरहरू एकदम जोखिममा छन्। इनकेस फेरि बाढी त्यहाँनिर आइदियो भने त्यहाँको माथिल्लो घरहरू यताउति लान सक्छ। त्यही भएर अलिकता जोखिमबाट टाढै बस्न होला भन्छु म चाहिँ। अब हामी बिस्तारै यहाँको बीपी राजमार्ग के कस्ता छन्, त्यहाँको दृश्यहरू के कस्तो छन्, त्यसको जानकारी दिनेछौँ। पक्कै पनि हजुरहरूले भिडियो मन पराइदिनुहुन्छ भन्ने आशावादी छौँ। अनि सँगसँगै देश तथा विदेशबाट छरेर हेरिराख्नु भएको सम्पूर्ण साथीभाइ मित्रहरूले यसो भिडियोलाई लाइक एन्ड कमेन्ट पनि गरिदिनु होला। अनि नयाँ साथी हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। आज हामी यहाँको भिडियो, यहाँको जुन दृश्यहरू छन् त्यो दृश्यहरू अवलोकन गराउनेछौँ। अनि सँगसँगै केही कमी कमजोरी छ भने यसो औँलाइदिनु होला। त्यहाँ बोल्ने क्रममा चाहिँ यताउति बोल्न सक्छु होला, त्यसलाई पनि तपाईँहरूलाई त्यहाँको जानकारी छ भने यसो कमेन्ट मार्फत पनि भनिदिनु होला। हामी बिस्तारै अब यहाँको दृश्यहरू देखाउँदै जानेछौँ, के कस्ता संरचनाहरू छन् त्यो सम्बन्धी सम्पूर्ण जानकारी दिनेछौँ भने अहिले खोलाको अवस्था देख्न सक्नुहुन्छ। अहिले त खोलामा पानी छैन, पानी नहुँदा पनि यहाँनिर हेर्न सक्नुहुन्छ एउटा घर सर्लक्कै कर्लप्पै बनाएको छ यहाँनिर, यस्तो अवस्था छ। यो चाहिँ डाप्चा खोला हो। अब बिस्तारै हामी रोशी खोलातिर जाँदैछौँ। भिडियोलाई चाहिँ अन्तिमसम्म हेरेर साथ दिनु होला। अहिले हामी तलपट्टि डाप्चा खोला सँगसँगै तल झर्दै गइरहेको छौँ, यो बीपी राजमार्ग। अनि तलपट्टि देख्न सकिन्छ, तलपट्टि चाहिँ रोशी खोला छ। विदण्ड मचाएको ठाउँ देख्न सक्नुहुन्छ। अघि मैले भर्खरै भनेको थिएँ, यहाँनिर रोशी खोला र यो डाप्चा खोला सङ्गम हुने ठाउँ छ। त्यो ठाउँ भनेको यो नै हो। यहाँनिर हेर्न सक्नुहुन्छ यस्तो खालको बाटोहरू छन्, निकै नै बाटोहरू पुरै तहस नहस बनाएको रहेछ भने अहिले हालको लागि चाहिँ त्यो खोलाको छेउछाउमा चाहिँ मर्मत सम्भार गर्ने काम चलिरहेका छन्, यहाँनिर हेर्न सकिन्छ। अब हामी जुन ठाउँमा त्यहाँनिर कामहरू भइरहेका छन्, जुन ठाउँमा डोजरले लगातार रूपमा कामहरू गरिरहेका छन् त्यो ठाउँमा हामी जानेछौँ। बिस्तारै तपाईँहरूलाई लिएर जानेछौँ, त्यो ठाउँको दृश्यहरू देखाउनेछौँ। अहिले चाहिँ हालको लागि हामी यो रोशी खोला र यो डाप्चा खोलाको ठ्याक्कै सङ्गम हुने ठाउँमा आइपुगेका छौँ, तपाईँहरू देख्न सक्नुहुन्छ। अहिले हामी यहाँनिर रोशी खोला र डाप्चा खोलाको जुन सङ्गम हुने ठाउँ छ त्यो सङ्गम हुने ठाउँमा आइसकेका छौँ, जहाँनिर बाढीले गत वर्ष विडन्द मचाएको थियो त्यो स्थानमा आइसकेका छौँ। भने यहाँनिर हेर्न सक्नुहुन्छ बाटो पुरै बगाएको थियो।
यहाँनिर देख्न सकिन्छ। यहाँको दृश्य एकदम कहाली लाग्दो दृश्यहरू छन् यहाँनिर। अनि अब यो माथि जुन माथि बाटो देखिराख्नु भएको छ, यो माथिको एरिया, यो माथिको एरियाको बाटो राम्रो छ। त्यसपछि यता अलिकता माथि आइसकेपछि, यतापट्टि आइसकेपछि यहाँबाट सर्लकै पुरै बाटो बगाइदिएको छ क्या, त्यहाँनिर हेर्न सक्नुहुन्छ। त्यही भएको कारणले गर्दा गत वर्षको जुन बर्खाको टाइम थियो त्यो टाइममा चाहिँ पुरै बाटोहरू ब्लक भएका थिए। अहिले हालको लागि चाहिँ तलबाट बाटोहरू खोलिएका छन्। त्यो तलबाट बाटो खोलेर गाडीहरू आउने जाने क्रम चलिरहेको छ। अहिले तपाईँहरूलाई हामी दाप्चा खोला र रोशी खोलाको सङ्गममा देखाइरहेको छौँ। अनि यतापट्टि हेर्न सक्नुहुन्छ, यतापट्टिको भागमा पनि यसरी भिडन्द मचाएर यत्रो पुरै सर्लकै भिडहरू काटेर तल खसालेको छ बाढीले। अनि माथिपट्टि त बाटो छँदै थियो, तर उता अलिकति अगाडि गइसकेपछि त्यहाँनिर चाहिँ पुरै सर्लकै भिडहरू काटेर तल झारेको छ। अनि त्यो सँगसँगै त्यहाँनिर चाहिँ बाटोहरू पुरै सिद्धिएका छन्। बर्खाको टाइममा चाहिँ यहाँनिर गाडीहरू आउजाउ गर्ने क्रम सबै रोकिएका थिए भने पछि बर्खा सिद्धिसकेपछि तलको बाटोहरू खोलेर त्यहाँबाट गाडीहरू हिँडाउने काम चलिरहेको छ। अहिले तपाईँहरूलाई हामी यहाँ देखाइरहेको छौँ रोशी खोला र दाप्चा खोलाको सङ्गम क्षेत्र देखाइरहेको छौँ। हुन त जहाँ जहाँ सङ्गम पर्छ त्यो त्यो ठाउँमा चाहिँ विनाश त हुन्छ हुन्छ बर्खाको टाइममा, किनभने दुईटा खोला एक आपसमा ठोकिँदाखेरि त्यो क्षेत्रमा चाहिँ विनाश लगेरै छाड्छ कि। अनि यतापट्टि हेर्न सक्नुहुन्छ, यतापट्टिको एरियाहरूमा पनि त्यहाँनिर डोजरहरू छन्। यतापट्टिको बाटोहरू पनि पुरै काटेर लगेछन् भने अहिले हामी खरीबोटतिर आइसकेका छौँ। यो ठाउँलाई चाहिँ खरीबोट भन्दो रहेछ। हामी तपाईँहरूलाई अझै यो बिपी राजमार्गको तलपट्टि लिएर जानेछौँ। तलपट्टि के कस्ता संरचनाहरू छन् त्यो दृश्यहरू पनि देखाउनेछौँ। भिडियोलाई चाहिँ अन्तिमसम्म हेरेर साथ दिनुहोला। तपाईँहरूलाई हामी सम्पूर्ण यहाँका जानकारीहरू दिनेछौँ भन्दै हामी बिस्तारै यहाँबाट लाग्नेछौँ। अहिले हालको लागि चाहिँ गाडीहरू देख्न सक्नुहुन्छ, यसरी गाडीहरू गइरहेका छन्। तलपट्टिको बाटोहरू युज गरेर माथिपट्टिको बाटो जुन यो पुलिस डाँडा भनिन्छ, यो पुलिस डाँडाको माथिपट्टिको बाटोहरू चाहिँ सर्लकै बर्खाको टाइममा बगाएको छ त्यहाँ बाटो। अनि माथिबाट बाटो पनि खोल्ने प्रयास गरिएका छन्, तर त्यहाँतिर चाहिँ बाटो बनाउन नसक्ने भएको कारणले गर्दा तलपट्टिको भागहरू खनजोड गरेर त्यहाँनिर बाटोहरूको निर्माण गरिएका छन्। अहिले हालको लागि चाहिँ त्यहाँनिर देख्न सक्नुहुन्छ गाडीहरू आउजाउ गर्ने क्रम चलिरहेको छ भने हामी त्यही बाटो हुँदै बिपी राजमार्ग हुँदै त्यसरी जानेछौँ। त्यतापट्टिको एरिया के कस्ता छन् सबै देखाउनेछौँ। अहिले हालको लागि चाहिँ हामी यो सङ्गम क्षेत्रमा छौँ। तपाईँहरू देख्न सक्नुहुन्छ यो क्षेत्रमा चाहिँ यस्तो विनाशकारी तहल्का मचारहेछ। अहिले हामी रोशी खोला र दाप्चा खोलाको सङ्गम क्षेत्रमा आइसकेका छौँ, जहाँनिर गत वर्ष रोशी खोला र दाप्चा खोला र विदण्ड मचाएको एरिया हो। त्यो एरियामा आइसकेका छौँ। यहाँनिर देख्न सक्नुहुन्छ त्यो बिपी राजमार्ग हो। बिपी राजमार्ग जुन ठाउँमा बाटो खर्लप्पै बगाएको थियो त्यो बाटो नै यो रहेको छ। अहिले तलबाट खोलिएको छ भने यो माथिबाट हेर्न सक्नुहुन्छ, त्यहाँ माथिबाट यसरी बाटोहरू लगिएको थियो भने त्यो बाटोलाई चाहिँ सर्लक्कै रोशी खोला र दाप्चा खोलाले मिलेर निलेका कारणले गर्दा अहिले तलपट्टिको बाटो युज गरिएका छन्, अर्थात् खोलाको साइडबाट बाटोहरू खोलिएका छन्। हामी अहिले नवबुद्ध नगरपालिका 6 खरीबोटमा आइसकेका छौँ। खरीबोटबाट तपाईँहरूलाई देखाइरहेको छौँ यो एरिया अनि यहाँको दृश्यहरू के कस्ता छन् त्यसको बारेमा जानकारीहरू दिइरहेका छौँ। यदि यो राजमार्ग बिपी राजमार्गबाट हिँड्दै हुनुहुन्छ भने बर्खाको टाइममा चाहिँ एकदम कष्टकर हुने खालको बाटो यही हो। यहाँनिरबाट हिँड्नुभयो भने त्यहाँनिर चाहिँ बाटो बगाएको छ। इनकेस पानी ठुलै पऱ्यो भने यहाँनिर चाहिँ सर्लगै पानीहरू के अरे पानीले पुरै बाटो पुरिन्छ अनि पानी बाटो पुरिसकेपछि त्यहाँबाट चाहिँ गाडीहरू हिँड्नलाई एकदम मुस्किल पर्छ। त्यही भएको कारणले गर्दा बर्खाको टाइममा चाहिँ अलिकति विचार गरेर हिँड्नु होला। हामी तपाईँहरूलाई यहाँको सम्पूर्ण जानकारीहरू दिइरहेको छौँ अनि हाम्रो दृश्य यस्तो छ, हामी यसरी हिँडिरहेको छौँ यो एरियाहरूमा, यो तरिकाले देखाइरहेको छौँ भने यो एरिया चाहिँ एउटा तरकारी रोप्ने एरियाहरू पनि रहेछन्, किसान खेतीहरू गर्ने एरियाहरू पनि रहेछन्। यहाँनिर हेर्न सक्नुहुन्छ यो पुरै काउली नै काउली रोपिएका छन्, उता माथि पनि काउली नै काउली छन् अनि मकैबारीहरू रोपिएका छन् अनि सँगसँगै यता धानहरू पनि रोपेका छन्। अब यो के हो थाहा छैन, यसमा के रोपिएको छ भने थाहा छैन। अहिले हालको लागि चाहिँ यहाँनिर हेर्न सक्नुहुन्छ भकुन्डो बेसीको लागि यो गाडी छुट्दैछ भने हामी बिस्तारै बिपी राजमार्ग हुँदै उता थाहा न के अरे यो नेपाल ठोकतिर जाँदैछौँ। नेपाल ठोकतिर गएर तपाईँहरूलाई दृश्य देखाउनेछौँ। अहिले हालको लागि चाहिँ हामी यहाँनिर दुईटा नदीको सङ्गम क्षेत्र छौँ। सङ्गम क्षेत्रमा आएर यसरी देखाइरहेको छौँ। यहाँनिर भयङ्कर डरलाग्दो खालको दृश्यहरू देखाइरहेको छौँ। यहाँनिर छेद विच्छेद गरेर राखिएका घर देख्न सक्नुहुन्छ। यहाँनिर गत वर्ष मात्रै यहाँनिर जुन भेलबारी आएको थियो, यो रोशी खोलाले उदन्त मचाएर आएको थियो। त्यो रोशी खोलाले चाहिँ यो घरको अवस्था हेर्न सक्नुहुन्छ, निकै नै डर लाग्दो डर मार्दो गरेर यहाँनिर छेडबिछेड पारेको छ भने यो बाटो जुन देखिराख्नु भएको छ यो बाटो चाहिँ सिफाली जाने बाटो रहेछ। यो सिफाली हुँदै बग्दै आउँदो रहेछ यो रोशी खोला, तपाईँहरू देख्न सक्नुहुन्छ। मेन कुरा के छ भने हाम्रो नेपालमा चाहिँ यो खोला नाला भनेको प्रकृतिले दिएको वरदान भनेर भन्छौँ, तर त्यही खोला नालाले त्यहाँ वरिपरिको जति पनि संरचनाहरू हुन्छन् त्यो संरचनाहरूलाई चाहिँ बर्खाको टाइममै आँखा चिम्लेर पुरै विदन्द मचाउँदै त्यहाँको छेडबिछेड गर्दै सबै सखा पारेर लिएर जान्छ। त्यसको लागि चाहिँ रोकथाम गर्नुपर्ने आवश्यक देखेँ मैले। नेपाल सरकारले ठाउँ ठाउँमा कसरी हुन्छ, कुन तरिकाले हुन्छ, त्यसलाई खोलालाई अलिकता राम्रोसँग त्यहाँनिर हेरचाह गरियो भने सायद त्यहाँनिरको जुन जति पनि भेलबारीहरू आउँछ त्यो भेलबारीहरू रोक्न सकिन्थ्यो। तर के छ भन्दाखेरि यस्तो ठाउँहरूमा चाहिँ भेलबारी रोक्न धेरै कठिनाइ हुन्छ, किनभने एउटा प्रकृतिले दिएको जुन प्राकृतिक स्रोत हुन्छ त्यो प्रकृतिले जब त्यहाँनिर उदन्त मचाउन थाल्छ त्यो प्राकृतिक किसिमले उदन्त मचाएको हुन्छ, त्यसलाई चाहिँ कसैले रोक्न सक्दैन। त्यही भएको कारणले गर्दा अहिले हालको लागि चाहिँ यहाँनिर हेर्न सक्नुहुन्छ खरीबोटको स्थानमा चाहिँ घरहरू, यो जुन दाप्चा खोला र रोशी खोलाको सङ्गम छ त्यो क्षेत्रमा चाहिँ एकदम छेद बिछेद परेका घरहरू टन्नै छन् क्या यहाँनिर। अझै हामी तलपट्टि लिएर जानेछौँ, त्यहाँपट्टि झन् कस्तो कस्तो खालको दृश्यहरू होलान् भन्ने कुरा छ। अहिले हालको लागि चाहिँ यहाँनिर डोजरले काम गरिरहेको छ, त्यहाँनिर देख्न सक्नुहुन्छ। जुन हामीले भनिरहेको थियौँ त्यहाँनिर एउटा पिलर उठाइएको छ, त्यो ठाउँमा चाहिँ डोजर आएको रहेछ, डोजरले काम गरिरहेको जस्तो लाग्यो। अब तलपट्टि हामी देखाउँदै जानेछौँ के कतिका कामहरू भइरहेका छन् त्यो पनि देखाउनेछौँ। अहिले हालको लागि चाहिँ यो जुन बिपी राजमार्ग देखिरहनु भएको छ, यो बिपी राजमार्ग चाहिँ जापान सरकारले निर्माण गरिदिएको हो भने अब जुन पछिल्लो लटमा यो भग्न अवशेषहरू भयो, यसलाई बढाउने, फराकिलो बनाउने, राम्रो बनाउने भनेर जुन कुराहरू उठिरहेका थिए त्यो चाहिँ फेरि नेपाल सरकारले आफैले गर्ने भनेर ठेक्कापट्टा दिएर त्यहाँनिर चाहिँ कामहरू गराइरहेको छ। हामी बिस्तारै तलपट्टि जानेछौँ, हामी बिस्तारै उता बिपी राजमार्ग हुँदै नेपाल ठोकतिर लाग्नेछौँ। अनि अर्को कुरा के छ भन्दाखेरि यहाँनिर एउटा पिलर देख्न सक्नुहुन्छ, यहाँनिर पिलरको निर्माण गरिएको छ। जहाँसम्म लाग्छ मलाई यहाँनिर एउटा पिलर हालेर त्यहाँबाट पुल हालेर भए पनि बाटोको निर्माण गर्ने जस्तो देखिरहेको छु। किनभने यो बर्खामा प्रत्येक बर्खामा यहाँनिर भेलबारीहरू आउँछन्, यो रोशी खोलाले विडन्दै मचाउँदै आउँछ। अनि सँगसँगै रोशी खोलालाई सहयोग गर्नको लागि यहाँनिर दाप्चा खोला आउँछ। दाप्चा खोला मिसिसकेपछि झन् यसको तलपट्टि विदन्दै मचाउँदै जान्छ। हामी यसको दृश्यहरू बिस्तारै अवलोकन गराउँदै जानेछौँ। अनि यहाँनिर एउटा पिलर उठाइएका छन्, पिलर उठा सँगसँगै यसो शङ्का हामीलाई लागिरहेको छ, यहाँनिर चाहिँ एउटा पुलको निर्माण हुन खोजिरहेको जस्तो लाग्छ हामीलाई चाहिँ। हेरौँ आगामी दिनहरूमा के हुन्छ कसो हुन्छ पछि नै थाहा हुनेछ। अहिले हालको लागि चाहिँ हामी यहाँबाट लाग्नेछौँ। अनि यतापट्टिबाट हेर्न सक्नुहुन्छ, यो अहिले हामी बिपी राजमार्ग जुन पिच गरिएको बाटो छ त्यो पिच गरेको बाटोतिर लाग्दैछौँ। कतिपय ठाउँमा त्यहाँनिर चाहिँ रोशी खोलाले झर्लाम झुर्लुम लगेको छ भने कतिपय ठाउँमा चाहिँ राम्रै बाटोहरू छन्। अहिले हामी ठ्याक्कै यो दाप्चा खोला र रोशी खोलाको सङ्गमबाट निस्केका छौँ। यतापट्टि हेर्न सक्नुहुन्छ प्रहरी चौकी कटुन्जे बेसी रहेछ यहाँनिर चाहिँ। अब यहाँबाट चाहिँ सर छ। अब के छ कस्तो छ तपाईँहरूलाई बाटो बिचमा देखाइ नै हाल्छौँ। यहाँको अवस्था देख्न सक्नुहुन्छ। यहाँ चाहिँ तपाईँको ठाउँ ठाउँमा खोलाको सङ्गमहरू छन् क्या, त्यो खोलाको सङ्गम भएको कारणले गर्दा ठाउँ ठाउँमा विघ्न अवशेष गरेको छ। अहिले यो हामी बिपी राजमार्गको यस्तो मजाको बाटोमा हिँडिरहेको छौँ। अनि अलिकता अगाडि आइसकेपछि यताको दृश्य देख्न सक्नुहुन्छ। यो रोशी गाउँमा चाहिँ यहाँनिर देख्न सक्नुहुन्छ रोशी खोलासँगै रोशी गाउँ पनि भन्दो रहेछ। यहाँ दाप्चा र रोशी मिलिसकेपछि कसको के लाग्छ भनेर यहाँनिर चाहिँ उदन्दै मचाएको रहेछ। पुरै तलपट्टिको एरियाहरू अर्थात् त्यहाँनिर जुन पिच गरिएको बाटोहरू थिए त्यो बाटोलाई चाहिँ सर्लक्कै बगाएर अहिले यस्तो मचाएको छ विदन्द, देख्न सक्नुहुन्छ यहाँनिर। यहाँनिर सबै पिचहरू थिए भने त्यही गत वर्षको बर्खाले गर्दा पुरै उडाइदिएको छ। अब त्यसलाई मर्मत सम्भारको कामहरू चलिरहेको छ। यहाँनिर हेर्न सक्नुहुन्छ डोजर लगायतका विभिन्न किसिमका उपकरणहरू राखिएका छन्। अनि सँगसँगै त्यहाँनिर तारजालीहरू लाउने काम भइरहेका छन्। तपाईँहरूलाई हामी अहिले रोशी गाउँबाट देखाइरहेको छौँ। यो चाहिँ रोशी गाउँ रहेको छ। यो दृश्यहरू हेर्न सक्नुहुन्छ। यो पुरै दाप्चा र रोशी मिसिएपछि त कसलाई तेर थियो भन्ने जस्तै भएछ यहाँनिर चाहिँ।
अनि यतापट्टि हेर्न सक्नुहुन्छ यो। अब फेरि हामी बिस्तारै यहाँनिर उसमा छिरिसकेका छौँ बिचमा। अनि यतापट्टि हेर्न सक्नुहुन्छ यो चाहिँ रोशी ब्रिज हो, रोशी पुल हो। निकै नै साँघुरो छ, एउटा गाडी आइसकेपछि अर्को गाडी नआउने खालको बाटो रहेको छ। यसलाई पनि एक्सपान्सनको काम गर्नुपर्ने रहेको छ। यसलाई पनि एउटा अझै पुल थपिदिएको भए अझै राम्रो हुन्थ्यो। निकै नै साँघुरो भइसकेको रहेछ भने सँगसँगै अझै यो रोशी खोलाले विडम्ब मचाएदेखिले देख्दाखेरि त अर्को पुल पनि हाल्नुपर्छ जस्तो लाग्यो। अनि त्यसपछि हामी अहिले रोशी गाउँपालिकामा आइसकेका छौँ। रोशी गाउँपालिकामा चाहिँ अहिले यसरी हिँड्दैछौँ। तपाईँहरू देख्न सक्नुहुन्छ बीपी राजमार्गमा चाहिँ यसरी पिचहरू गरिएका छन् भने रोशी खोलाले चाहिँ ठाउँ ठाउँमा चाहिँ मजाले त्यहाँको बाटोहरू बगाएर आफूमा सिमेन्ट बनाइदिएको छ। अनि फेरि अलिकता पानी घटिसकेपछि त्यसलाई फेरि मर्मत सम्भारको काम भएको छ। अहिले हामी यहाँनिर देखाइरहेको छौँ। अहिले रोशी खोलाको तिरैतिर गइरहेको छौँ हामी, यहाँनिर देख्न सक्नुहुन्छ यस्तो छ, हेर्न सक्नुहुन्छ। जापान सरकारले बनाइदिएको बाटो निकै नै राम्रो हो, तर के छ भन्दाखेरि तपाईँको रोशी खोलाले चाहिँ त्यो बाटोलाई सर्लगै बगाएर लाँदाखेरि त यहाँका मान्छेलाई कस्तो बेहाल भयो होला। बाटो पुरै सर्लगै बगाइसकेपछि कताबाट जाने, के गर्ने, कसो गर्ने हुन्छ नि त। त्यही भएको कारणले गर्दा यहाँनिर चाहिँ अलिकता सावधानी अपनाउनु पर्ने कुराहरू मैले धेरै देखेको छु। अनि सँगसँगै यो अहिले हेर्दा पो सानो खोला छ, भोलिको दिन बर्खा लाग्यो भने यो कत्रो खोला होला भन्ने कुरा छ कि। त्यसको जुन चौडाइ देख्न सक्नुहुन्छ, त्यो भेलबाडी आएर त त्यत्रो चौडाइ बनाएको हो, नभए त कहाँ त्यत्रो त हुनु नपर्ने हो भन्छौँ हामी। अहिले चाहिँ हामी रोशी गाउँपालिकामा हिँडिरहेको छौँ। बाटोघाटो तपाईँहरू देख्न सक्नुहुन्छ, अलिकता ऊ छ, यो कच्ची रोडहरू छन्। यो जति पनि बर्खाको टाइममा भेलबारी ल्याएको थियो, भेलबारीले त्यो रोडहरू बिगारेको थियो, त्यो रोडहरू चाहिँ अहिले पनि बनेका छैनन्। कतिपय ठाउँहरूमा त अझै त्यहाँनिर बाटो बगाएका थिए, त्यो बाटोहरूमा चाहिँ खोलाको छेउछेउबाट खनेर लगिदिएका छन्। तर के छ भन्दाखेरि त्यहाँबाट पनि बाटो मर्मत सम्भारको कामहरू गर्नुपर्ने, अब बर्खा फेरि आउँदैछ, त्यहाँनिर जाली साली लाउनु पर्ने, के लाउनु पर्ने गर्नुपर्ने, त्यो चाहिँ गरिएको छैन। हामी अगाडि बढ्दैछौँ। अनि यतापट्टिको दृश्यहरू हेर्न सक्नुहुन्छ, माथि पहाड छ भने तलपट्टि खोला छ, अनि खोला र पहाडको बिचमा बाटो बनाइएको छ। इनकेस बाहिरको देश भइदिएको भए सायद त्यहाँनिर पुलसुल हालेर मजाले लिएर जानु सकिन्थ्यो त्यो बाटोलाई, अर्थात् सुरुङ मार्ग बनाएर पनि लिएर जान सकिन्थ्यो। तर यो चाहिँ हाम्रो नेपाल हो, नेपालमा अलिकता गाह्रो पर्छ। यहाँ हालको लागि अहिले यहाँनिर हेर्न सक्नुहुन्छ यो खोलालाई यसरी मोडिएका छन्, त्यो मोडिएको खोलाले चाहिँ विदण्ड मचाएर हिँडेको छ। तपाईँहरू देख्न सक्नुहुन्छ बाटोहरू। अनि साथीभाइ मित्रहरू, यो यदि तपाईँहरू रोशी गाउँपालिकाको हुनुहुन्छ भने यसो भिडियोलाई लाइक एन्ड कमेन्ट पनि गरिदिनु होला। अनि सँगसँगै कता कताबाट कहाँ कहाँबाट हेरिराख्नु भएको छ, यसो नयाँ साथी हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। हामी तपाईँहरूलाई आज रोशी खोला सँगसँगै बीपी हाइवेको दृश्यहरू अवलोकन गराउँदैछौँ। त्यहाँको दृश्यहरू के कस्ता छन् त्यसको अपडेटहरू दिँदैछौँ। अनि तपाईँ यदि इनकेस बर्खामा हिँड्दै हुनुहुन्छ भने बाटोघाटो कस्तो छ के छ, हामी त्यसको सम्बन्धित जानकारी दिइरहेको छौँ। भने अब बर्खा त ठुलो बर्खा त आइपुगेको छैन, ठुलो बर्खा आउने बित्तिकै त यहाँनिर सबै बेलबारीहरू आउँछन्। त्यही भएको कारणले गर्दा त्योभन्दा अगाडि हिँड्दै हुनुहुन्छ भने हामी बाटोघाटोको त्यहाँनिर के कस्तो छ त्यसको आइडियाहरू दिँदै त्यहाँनिर अपडेटहरू दिँदै तपाईँहरूलाई देखाउँदै यहाँबाट जाँदा के हुन्छ त्यहाँबाट जाँदा के हुन्छ त्यो देखाउँदै गइरहेको छौँ। अहिले हालको लागि चाहिँ हामी रोशी खोलाको छेउछेउ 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 हुँदै गइरहेको छौँ। जुन खोलाले गत वर्ष डाप्चा खोला, रोशी खोला अनि अरू के के खोला मिसिएर यहाँनिर उदण्ड मचाएका थिए। त्यो खोलाको छेउछेउ त्यसको बगरै बगर हेर्दै गइरहेको छौँ भने डोजरहरू कतिपय ठाउँमा त डोजरहरूले काम गरिराख्नु भएको छ, त्यहाँनिर देख्न सकिन्छ। अहिले हेर्दा पो रोशी खोला सानो छ, बर्खामा त को हो भनिदिन्छ, त्यस्तो खालको रोशी खोला हो। यहाँनिर हेर्न सक्नुहुन्छ। यहाँ चाहिँ डोजरले त्यहाँनिर खोला बनाउने सँगसँगै त्यहाँनिर बाटोको मर्मत सम्भार गर्ने कामको लागि पनि डोजरले काम गरिरहेको छ। त्यहाँनिर देख्न सक्नुहुन्छ खोलैमा बसेर काम गरिरहेको छ। भोलिको दिन सजिलो होस् भन्नको लागि त्यहाँनिर चाहिँ अहिलेदेखि काम गऱ्यो भने राम्रो कुरा हो, किनभने बर्खामा त काम गर्न सकिँदैन। यहाँनिर हेर्न सक्नुहुन्छ, तपाईँहरूलाई हामी त्यहाँनिर कसरी काम भइरहेको छ हामी देखाउनेछौँ।
त्यसपछि यता देख्न सक्नुहुन्छ यहाँनिर चाहिँ रोशी खोलामा गाडी के अरे डोजर एक्सकेभेटर छिरेरै भए पनि त्यहाँनिर चाहिँ कामहरू गरिरहेको छ, त्यहाँनिर देख्न सक्नुहुन्छ। यो मर्मत सम्भारको काम जति पनि छन् यो बर्खा आउनुभन्दा अगावै सिद्धाउनु पर्छ, अझै कति माटो थप्नुपर्ने के गर्नुपर्ने त्यो कामहरू गर्नुपर्ने छ भने ठाउँ ठाउँमा डोजरहरू लाएर भए पनि कामहरू भइरहेका छन्। तपाईँहरू देख्न सक्नुहुन्छ। हामी तपाईँहरूलाई देखाइरहेका छौँ। अहिले हामी रोशी गाउँपालिकामा आएर तपाईँहरूलाई यहाँको दृश्यहरू अवलोकन गराउँदैछौँ भने यो खोला हेर्न सक्नुहुन्छ। हेर्दाखेरि सानो बगिरहेको जस्तो देख्नुहुन्छ भने यो बर्खाको टाइममा चाहिँ भेलबारी आउँछ यो ठाउँहरूमा, त्यसको रोकथामको लागि भए पनि यहाँनिर चाहिँ डोजरले कामहरू गरिरहेको छ, त्यहाँनिर देख्न सक्नुहुन्छ। हामी तपाईँहरूलाई अझै अगाडि लगेर देखाउनेछौँ के कस्ता संरचनाहरू बन्दैछन् र के कति बन्दैछन् भन्ने सम्पूर्ण त्यसको जानकारीहरू दिनेछौँ। अहिले हालको लागि चाहिँ हामी रोशी खोलाको डिलै डिल तिरैतिर हिँड्दैछौँ। अझै हामी तलपट्टि जानेछौँ, के कस्ता दृश्यहरू त्यहाँ देखिन्छन् सम्पूर्ण जानकारीहरू दिनेछौँ। हालको लागि चाहिँ हामी अहिले ठ्याक्कै रोशी गाउँपालिकामा छौँ। अनि सँगसँगै यहाँनिर देख्न सक्नुहुन्छ यो खोलाको जति पनि मर्मत समार्पण गर्नुपर्ने कामहरू छन् त्यो गरिरहेकै छन्। सँगसँगै यहाँनिर हेर्न सक्नुहुन्छ यो ढुङ्गाहरू राख्नको लागि तार जालीहरू ल्याएर राखिएका छन्, किनभने बर्खाको टाइममा चाहिँ गाह्रो नहोस् भन्नको लागि त्यहीँ बर्खा आउनुभन्दा अगाडि नै कामहरू गरियो भने बर्खाको टाइममा सजिलो हुन्छ। त्यसैको लागि त्यहाँनिर कामहरू भइरहेका छन्। हामी अगाडि बढ्दैछौँ, यहाँको दृश्यहरू अवलोकन गराउँदैछौँ, के कस्ता दृश्यहरू छन् सम्पूर्ण जानकारीहरू दिइरहेको छौँ। भिडियोलाई चाहिँ अन्तिमसम्म हेरेर साथ दिनुहोला। अनि सँगसँगै यहीँका साथीहरू हुनुहुन्छ, रोशी गाउँपालिकाको साथीहरू हुनुहुन्छ भने यसो भिडियो मार्फत जनाइदिनु होला। तपाईँहरूको हामी गाउँ घुम्न आएको छौँ, यहाँको दृश्यहरू अवलोकन गराउन आएको छौँ, ताकि त्यहाँको दृश्यहरू पनि विश्वले पनि हेरोस्, अरूले पनि हेरोस् भनेर हामी यहाँनिर यसरी भिडियो बनाउनको लागि कुदिरहेको छौँ। बीपी राजमार्गमा के कस्ता दृश्यहरू छन् भनेर त्यहाँनिर हामीले देखाइरहेको छौँ। अनि यतापट्टि हेर्न सक्नुहुन्छ बाटो त यो बीपी राजमार्ग जापान सरकारले बनाइदिएको हो, अनि जापान सरकारले राम्रै बनाइदिएको हो। तर के छ भन्दाखेरि नेपाल चाहिँ यस्तो भौगोलिक क्षेत्र हो जहाँनिर पानी परेको कारणले गर्दा पानी जताततै परिरहन्छ, अनि सँगसँगै बर्खा लागेपछि त भेलबारी आउने के के आउने सबै आइरहन्छ। त्यसले गर्दाखेरि चाहिँ यहाँनिर बाटोघाटो बिग्रिने चान्स धेरै नै हुन्छ। तर त्यही पनि जापान सरकारले चाहिँ बलियो चाहिँ बलियो बनाइदिएको थियो। अब यत्तिका वर्ष भइसक्दाखेरि त पक्कै पनि त्यहाँको बाटोहरू बिग्रिने नै हुन्छ। त्यही अनुरूपमा अहिले पानी पर्ने भेलबारी बग्ने भएको कारणले गर्दा यहाँनिर बाटोघाटोको चाहिँ अलिकता सुधार गर्नुपर्ने अवस्था देख्छु म चाहिँ। अनि यतापट्टिको एरिया हेर्न सक्नुहुन्छ, अलिकता खाल्टोमा पऱ्यो, माफ पाऊँ। यतापट्टिको एरिया हेर्न सक्नुहुन्छ, यहाँ पनि बर्खामा चाहिँ विनाशै गरेर रहेछ त। यहाँ माथि माथिसम्म यहाँनिर हेर्न सक्नुहुन्छ यो टुप्पो टुप्पो माटो देखिराख्नु भएको छ, यो सबै माथिबाट बगाएको भेलबारी हो यो चाहिँ। अनि यो खोला पुरै ब्लक के अरे खोला रे, यो ठाउँ पुरै बाटो ब्लक गरेको रहेछ भने यहाँबाट हेर्न सक्नुहुन्छ। यतापट्टिबाट इन्डियन गाडीहरू पनि धेरै नै हिँड्दो रहेछन्। यहाँनिर मैले धेरै गाडीहरू इन्डियन गाडीहरू पनि देखेँ। बाटो यहाँनिर हेर्न सक्नुहुन्छ, यति राम्रो बाटो थियो तर के गर्ने खोलाले सर्लक्कै लिएर गएको छ कि डामाडोल बनाइदिएछ यहाँको बाटोहरू। यस्तो अवस्था छ बाटोहरू। हामी तपाईँहरूलाई लगातार रूपमा यहाँका दृश्यहरू देखाइरहेका छौँ, यहाँका के कस्ता संरचना भइरहेका छन्, कतिका बनिरहेका छन् भने त्यसको दृश्यहरू पनि देखाइरहेको छौँ। अनि सँगसँगै जापान सरकारले जुन तरिकाले बाटो बनाइदिएको छ त्यो पनि देखाइरहेको छौँ। न त अब पहिला पनि जापानले भनेकै थियो यसरी यसरी बाटो बनाऊ भन्दा त अब नेपाल भौगोलिक क्षेत्र भएको कारणले गर्दा अलिकता गाह्रो पर्ने स्थिति त्यहाँ थियो। त्यही भएको कारणले गर्दा अलिकता आर्थिक अवस्था पनि हेरेर बनाउनु पर्ने हुन्छ। त्यही अनुरूप नै यहाँ जापान सरकारले यतिको बाटोहरू चाहिँ निर्माण गरिदिएको छ भनेर हामी भन्न सक्छौँ। अनि त्यो बाटो चाहिँ अहिले धेरै पुरानो भइसकेको कारणले गर्दा त्यहाँनिर चाहिँ प्रायः जसो बाटोहरू धेरैजसो ठाउँमा चाहिँ भग्न अवशेष देखेका छौँ। यो पानी पर्ने बाढी आउने कारणले गर्दा यो जुन रोशी खोलाको किनार छ, बगान छ, त्यतापट्टिको एरियाहरूमा चाहिँ यस्तो दृश्यहरू देख्न सक्नुहुन्छ। कतै खोलाले बगाएका छन् भने कतै माथिबाट पहिरो आएर पुरै पुरेका छन्, त कतै सर्लकै काटेर पहाडै लिएर गएको छ खोलाले। हालको लागि चाहिँ हामी कच्ची रोडहरूमा गुडिरहेको छौँ, अर्थात् रोशी खोलाको डिलै डिलमा हिँडिरहेका छौँ। यहाँनिर हेर्न सकिन्छ। जसै गरेर हामीले फास्ट ट्र्याकमा जुन तरिकाले हिँडेको थियौँ आगामी दिनहरूमा भन्दा पनि अघिल्ला दिनहरूमा जुन तरिकाले हामी बागमतीको कोरिडोरको त्यहाँनिर भिडियोहरू खिचेर त्यहाँको दृश्यहरू अवलोकन गराएको थियौँ। त्यही तरिकाले हामी आज बिपी राजमार्गको दृश्यहरू अवलोकन गराइरहेका छौँ। पक्कै पनि हजुरहरूलाई भिडियो मनपर्नेछ भन्ने आशावादी छौँ। हामी अब कहाँसम्म पुग्छौँ, कतासम्म पुग्छौँ भन्ने कुरा छुट्टै कुरा छ, तर हामी जति सक्छौँ त्यति हजुरहरूलाई दृश्यहरू अवलोकन गराउनेछौँ। जहाँ जहाँ अलिकता यो बाढीले उदन्त मचाएको छ, जता जता बाटोहरू भट्काएका छन्, त्यता त्यता क्षेत्रहरू हामी पक्कै पनि देखाउनेछौँ। त्यो क्षेत्रमा के कसो गर्नुपर्छ, कुन तरिकाले गर्नुपर्छ, अब हजुरहरूको कमेन्ट मार्फत भनिदिनु होला। अहिले हालको लागि चाहिँ हामी यहाँनिर रोशी खोलाको छेउछेउ अगाडि बढ्दैछौँ। यहाँनिर हेर्न सक्नुहुन्छ। अब यहाँ पछिबाट फेरि पिच लाग्यो, हामी पिचमा चढ्यौँ। पिचमा चढ्दै बिस्तारै दुई लेनको बाटोमा गुड्दैछौँ। मेन कुरा के छ भने यो बाटो 4 लेन बनाएको भए के जान्थ्यो होला भन्ने कुरा छ, तर के गर्नु, त्यहाँनिर नभनौँ फेरि किन भनिस् भन्लान् फेरि। त्यही भएको कारणले गर्दा यो दुई लेन छ, दुई लेनमै रमाउँ अहिले चाहिँ। यसरी गाउँहरू हेर्न सक्नुहुन्छ। अलिकता यो बाटोको जुन साइड एरिया छ, बाटोको साइड एरियाहरूमा चाहिँ अलिकति डर लाग्दो खालको दृश्यहरू हामीले अवलोकन गराइरहेका छौँ। किनभने यहाँनिर बाढी आयो भने त उदन्दै मचाउँछ। यहाँ त कतिवटा घरहरू पनि बगाएर लिएर गएका रहेछन् खोलाले। हामी अलिकता माथि चढिसकेछौँ। माथि चढ्दै तपाईँहरूलाई देखाउँदै गइरहेको छौँ यहाँको दृश्यहरू यहाँनिर हेर्न सकिन्छ। अनि यो बाटोमा चाहिँ इन्डियन गाडीहरू पनि धेरै जसो गुड्दो रहेछन् है। मान्छेहरू, इन्डियन मान्छेहरू पनि घुम्न आउँदो रहेछन् यहाँनिर, इन्डियन पर्यटनहरू यहाँनिर हेर्न सक्नुहुन्छ। अब यो कुन चाहिँ गाउँ पर्यो भनेर हामी हेर्दैछौँ। लार्के नामै काफी रहेछ, नार्के बजार रहेछ यो चाहिँ। नार्के ब्रिज आइपुग्यो, बजार पनि नार्के, ब्रिज पनि नार्के रहेछ। यहाँनिर हेर्न सक्नुहुन्छ। पुल त बलियो नै होला, तर के छ भन्दाखेरि अलिकति साँघुरो भयो जस्तो लाग्यो हामीलाई चाहिँ, अनुभव लाग्यो। अब जापानले बनाइदिएको पुल त बलियो नहुने त कुरै हुँदैन, बलियो नै हुन्छ, तर अलिकति साँघुरो लाग्यो कि। अनि सँगसँगै यतापट्टिको भाग एरियाहरू हेर्न सक्नुहुन्छ, यतापट्टिको एरियाहरू पनि त्यसै गरेर बगाएका छन्। हामी तपाईँहरूलाई देखाइरहेका छौँ भने माथि आँपको बोर्ड हेर्न सक्नुहुन्छ, आँप लथ्रमै फलेछ, अलिकति हाइट नपुग्ने भएर मात्र हो, नभए त दुई तिनवटा कोसा टिपेर हाल्नुहुन्थ्यो। अब यहाँबाट चाहिँ बिस्तारै जानुपर्ने हुन्छ, किनभने हिलो रोड सुरु हुँदैछ। माथि अलिकता त्यो खानेपानी कता पाइप फुटे जस्तो छ, त्यसले गर्दाखेरि चाहिँ बाटो अलिकता हिलो छ। यहाँनिर दृश्यहरू हेर्न सक्नुहुन्छ। अनि यतापट्टिको दृश्यहरू देख्न सकिन्छ। यहाँबाट हेर्दाखेरि चाहिँ अलिकता विनाश राम्रै गरे रहेछ जस्तो देखिन्छ। के कस्तो छ त्यहाँको बारेमा हामी पक्कै पनि तपाईँहरूलाई देखाउनेछौँ। अहिले हालको लागि चाहिँ यहाँबाट हेर्दाखेरि चाहिँ यस्तो दृश्यहरू अवलोकन गर्न सकिन्छ, हामी तपाईँहरूलाई देखाइरहेको छौँ। अनि माथिल्लो दृश्यहरू पनि हेर्न सक्नुहुन्छ। माथि घर छ, त्यो घर एकदम जोखिममा छ, बर्खाले त स्योर लिएर जान्छ जस्तो देखिन्छ। भने यता हेर्न सक्नुहुन्छ पानी आएको कारणले गर्दा माथिबाट चाहिँ हिलो अलिकता छ अनि चिप्लो पनि छ, अलिकता टेक केयर गरेर हिँड्नु होला। हामी त टेक केयर गरेर हिँडिरहेकै छौँ, सँगसँगै तपाईँहरूलाई पनि टेक केयर गरेर हिँड्नु होला। यो क्षेत्र चाहिँ देख्न सक्नुहुन्छ। हुन त मेन कुरो के छ भन्दाखेरि नेपाल सरकारले बनाउनु त बनाउने भन्ने कुरा चलिरहेको छ, त्यहाँनिर ठेकेदार कम्पनीहरूलाई पनि खटाइएको छ भन्ने कुरा पनि सुन्न आइरहेको छ। अब को ठेकेदार कुन ठेकेदारले बनाइरहेको छ भने त्यसको हामीले जानकारी प्राप्त गर्न सकेनौँ भने सँगसँगै तपाईँको जुन जापान सरकार छ, जापान सरकारले चाहिँ तपाईँको मैले बनाए यो बाटो जुन मैले पहिला बनाएको थिएँ त्यो बाटोलाई मर्मत समार गर्ने, अझै यसलाई फराकिलो बनाउने काम म गरिदिन्छु भनेर जापान सरकारले पनि भनिरहेको छ भने यहाँनिर चाहिँ नेपालले म होइन हामी आफै गर्छौँ भनेर त्यहाँनिर चाहिँ नेपाली ठेकेदार कम्पनीलाई ठेक्का दिए जस्तो सुन्नमा आएको छ। अब त्यो सत्य असत्य भन्ने कुरा छुट्टै कुरा होला, तर हालको लागि चाहिँ हामी त्यतिसम्म जानकारी दिन सक्छौँ भने यहाँनिर हेर्न सक्नुहुन्छ के गरेको त्यस्तो। माफ गर्नुहोला, त्यहाँनिर अलिकता दृश्य नदेखाउनु मिल्ने पर्ने भएको कारणले गर्दा हामीले त्यो दृश्यहरू देखाएनौँ। अनि यहाँनिर हेर्न सक्नुहुन्छ यतापट्टिको भागहरू पनि उदन्दै मचाएर लिएर गएको रहेछ। मेन कुरा यो तल्लो लेभलमा यो बाटो बनाइएको थियो भने यो जब यो बर्खामा बाढी आयो त्यो बाढीले चाहिँ सर्लक्कै त्यो माथि माथिसम्मै पानीहरू आएका छन्। त्यो पानीले चाहिँ सबै हिलाम्य बनाएर त्यहाँको दृश्य के अरे त्यहाँको संरचनाहरू पनि सखाबै पारेका छन्। माथिबाट हेर्न सक्नुहुन्छ, माथिबाट पनि भेलबारी आएका रहेछन्। अनि यता बुद्ध भगवानको स्ट्याचु रहेको छ। त्यो ठाउँ चाहिँ बगाएको रहेन रहेछ, धन्न बचेको रहेछ। होइन भने त तलपट्टि ठुल्ठुलो ढुङ्गाहरू छन्, त्यसले गर्दा सायद अलिकता बचेको होला जस्तो लाग्छ हामीलाई चाहिँ। यहाँनिर हेर्न सक्नुहुन्छ। अनि सँगसँगै हामी बिस्तारै अगाडि बढ्दैछौँ। अनि यो बुद्ध भगवानको स्ट्याचु यहाँनिर हेर्न सकिन्छ। हामी बिस्तारै तल जाँदैछौँ। अझ तलपट्टिको एरियाहरू त अझै हामीले अवलोकन गरेकै छैनौँ। त्यहाँनिरको दृश्यहरू जुन छ त्यो दृश्यहरू तपाईँहरूलाई हामीले देखाएकै छैनौँ, मेन दृश्यहरू। हुन त प्रायः जसो रोडहरू सबै यस्तै यस्तै खालका रोडहरू छन् भनेर पनि सुन्नमा आएको छ। मेन कुरा के छ भने पहिलोचोटि म यो रोड भ्रमण गर्दैछु, त्यही भएको कारणले गर्दा खासै त्यसको जानकारी छैन। त्यही पनि हजुरहरूलाई भनेर भए पनि हामी यसरी गुरिरहेका छौँ। तपाईँहरूलाई भनेर हामी यहाँ जुन बिपी राजमार्ग छन्, बिपी राजमार्ग के कस्तो छ सबै देखाइरहेको छौँ। यो चाहिँ पिन्थली बेसी भन्दो रहेछ, पिन्थली बेसी रहेको छ यो चाहिँ यो ठाउँ। अनि देश तथा विदेशबाट छरेर हेरिराख्नु भएको मेरो च्यानलमा जोडिनु भएको सम्पूर्ण साथीभाइ तथा मित्रहरूलाई यसो भिडियो लाइक एन्ड कमेन्ट गरिदिनु होला। अनि सँगसँगै नयाँ साथी हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला। हामी तपाईँहरूलाई आजको दिन बिपी राजमार्गमा के कस्ता संरचनाहरू छन्, के कतिका बाटोहरू बनेका छन्, के कतिका भग्न अवशेषमा छन्, त्यहाँनिर बाटो बनाउने काम चलिरहेको छ कि छैन भन्ने कुरा हामीले देखाइरहेको छौँ तपाईँहरूलाई। यो बिपी राजमार्ग जुन जापान सरकारले निर्माण गरिदिएको थियो, पहिला सुरुमा 4 लेनको बाटो बनाउने भनेर त्यहाँनिर स्वीकृत गएको थियो, नेपाल सरकारले पनि हुन्छ भनेर भनिसकेको थियो। पछिल्लो लटमा चाहिँ त्यहाँनिर फेरि बाटोलाई साँघुरो गराएर 2 लेनको मात्रै बाटो बनाइयो। अब त्यो चाहिँ अब कसले गर्यो भने पक्कै पनि हजुरहरूलाई थाहा नै होला कहाँनिर के हो भनेर। अहिले हालको लागि चाहिँ हामी बिपी राजमार्गमा यहाँको रोशी खोलाको डिलै डिल टिरै टिर भएर हामी यसरी तपाईँहरूलाई देखाइरहेको छौँ, त्यहाँको दृश्यहरू अवलोकन गराइरहेका छौँ। अनि सँगसँगै को कोले कहाँ कहाँबाट हेरिराख्नु भएको छ यसो लाइक एन्ड कमेन्ट गरिदिनु होला। भिडियो के कस्तो लाग्छ सल्लाह सुझाव दिनु होला। केही कमी कमजोरी छ भने औँला पनि ठडाइदिनु होला। त्यो कमी कमजोरीलाई हामी सुधार्ने कोसिस गर्नेछौँ भन्दै आजको लागि चाहिँ यति नै। पुनः अर्को भागमा फेरि पनि हामी आउनेछौँ, किनभने भिडियो एकैचोटि बनाउनु धेरै लामो पर्छ। हामी त्यही भएको कारणले गर्दा भाग भाग छुट्याएर हामी बनाउने छ भिडियो आजको। त्यतिन्जेलको लागि बिदा दिनु होला। अर्को भागमा फेरि पनि हामी उपस्थित हुनेछौँ। सबैको दिन शुभ रहोस्।